जनतालाई त सास्ती भएकै छ। नेपाल सरकारले वास्ता व्यस्ता केही गर्दैन। कमिसनको खेलमा चाहिँ उनीहरू चलेकै छ अहिलेसम्म। त्यो चल्नाले गर्दा अब त्यही ठेकेदार र नेताहरू मिलेपछि उनीहरू मिलोमतोमै छ। बाटो बनाउने ओर्ने उनीहरूको नेताहरूको उही ठुल्ठुलो भाग मात्रै खोज्ने हुन्। सानो तिनीहरूलाई जे जस्तो हुन्छ मरोस् बाँचोस्, उनीहरूको वास्ता व्यस्ता छैन। न स्वास्थ्यमा शारीरिक स्वास्थ्य शारीरिक नराम्रो छ, न काहीँ व्यवस्था काहीँ मिलाएको छ, न काहीँ केही गर्न सकेको छ उनीहरूले। उनीहरू उही माथि माथि उही कुर्सी मात्रै हाम्रो भनेर बसिरहेको छ। यो बाटो हिँडेको हिँड्न त म हिँडिरहेको छु, म महिनामा 2 महिनामा 15 दिनमा 20 दिनमा हिँडिरहेको छु, तर यो बाटो अहिलेसम्म यत्तिकै छ। हुन त 6 वर्ष अगाडि नै चाइनाले लिएको ठेक्का हो हुन चाहिँ, त्योभन्दा पहिला चाहिँ के कसो थाहा भएन। न अहिलेसम्म के उनीहरू ठेकेदार ठेकेदारै मिलेर मिलोमतोमा त्यत्तिकै सीमित गरेको हो कि न अब के गर्यो हामीलाई केही जानकारी छैन। यो।
चाइनिज कम्पनीको भन्दा पनि यो सरकारकै कमजोरी देखिन्छ, हाम्रो नेपाल सरकारको। सरकारले अब कुन सम्झौता कसरी गरेको छ कम्पनीसँग, होइन? अब बेलैमा संरचना हटाइदिने जुन जुन पोलहरू होला, तार होला, यी यावत कुराहरू नहट्दा यहाँका जनताहरूलाई सारा धेरै कष्ट। यहाँका जनता भने यो सहर हो, यो 75-77 जिल्लाका जनता यहाँ आउँछन्, उहाँहरूलाई धेरै धेरै कष्ट भएको चाहिँ मैले महसुस गरेको छु। इभन हामी पनि सधैँ अब हिँड्ने बाटै यही हो, यहीँ निस्किनुपर्छ, साह्रै कष्ट छ हजुर। यो चाहिँ अत्यन्त नालायकीपन ठेकदारको पनि र नेपाल सरकारको पनि अत्यन्त कमजोरी हामीले चाहिँ महसुस गरेका छौँ।
यहाँ हिँडडुल गर्दाखेरि धेरै नै समस्या छ। अब यो धुलो धुवाँदेखि लिएर यो चाहिँ नि अब खाल्टाखुल्टी सडकहरू भएको हुनाले असाध्यै नै एकदमै हामीलाई हिँड्न गाह्रो भइरहेको अवस्था छ। र त्यसमा पनि अब चाहिँ नि तपाईँको यो यहाँबाट कलङ्कीसम्म जाँदाखेरि एकदमै धुलो धुवाँले हिँड्न नसक्ने छ। र अनि अब जस्तै तपाईँको गाडीको एकदम पार्किङहरूको व्यवस्था नहुँदाखेरि ट्याटु ट्याटु हरनहरू यो अनि यो रत्न पार्कको जति पनि छ यो अवस्थाहरू, यो मान्छेहरू हिँड्दा पनि लुटेला जस्तो भन्ने डर के। अब हामी एक्लै दुब्लै हिँड्दा पनि एकदमै गाह्रो। यसमा चाहिँ के छ भने अब तपाईँ त्यो आकाश पुलदेखि यतातिर जानुहोस्, अब चाहिँ नि होइन विभिन्न किसिमकाहरू छन्। अब चाहिँ नि यो जस्तै सरकारले यो मिलाएर गर्नुपर्ने थियो जस्तो लाग्छ। अब यो हरेक कुराहरूको समस्या छ। यस्तो कम्पाउन्डहरू लगाएर यतातिर अब कोही बस्न पनि नपाउने अवस्था छ, यसलाई चाहिँ मिलाउनु पर्ने थियो जस्तो मलाई लाग्छ।
यो त एकदमै सास्ती छ नि। अब जस्तो अब अफिस गएको हुन्छ, अफिसमा भनौँ कपडा लगाएर गएको हुन्छ, त्यस बेला हिलो छ्यापिदिन्छ गाडीले होइन, यस्तो फोहोर छ होइन। अब यहाँ बस्ने पब्लिकलाई पनि अब त्यहाँ कति फोहोर पानीहरू जम्या छ होइन, त्यसमा अब लामखुट्टेहरूले कति ऊ भइरहेछ होइन। अब त्यसमा चाहिँ यो कम्पनीले चाहिँ भनौँ न जसले कामको जिम्मा लिएको छ नि त्यसले चाहिँ ध्यान पुऱ्याउनु पर्ने हो जस्तो लाग्छ हामीलाई चाहिँ।
यो लामो समयदेखि यहाँ दैनिक हजारौँ सङ्ख्यामा आवाजात गर्छन् यात्रुहरू। यसरी सास्ती दिँदाखेरि आम तवरबाट जनताको तवरबाट कसरी हेर्नुहुन्छ, के भन्नु?
यो छिटो समाधान होस् भन्ने चाहन्छु।
सरकारकै लापरवाही हो, जुन चाहिँ एउटा गर्नुपर्ने काम कहाँ के कसरी आम सर्वसाधारणले सबै कुरो पहुँच राख्दैनन्। यी कुराहरू चाहिँ प्रोजेक्ट कसरी अगाडि बढाउने र आफ्नो देशमा कसरी आफ्नो एरियामा कसरी विकास गर्ने भन्ने विषयमा त राज्यले जिम्मेवारी लिनु पऱ्यो नि त। जनताले त कर तिर्ने हो, अब कर नतिरे ट्याक्समा ल्याउने हो, अब कसरी के गर्नुपर्ने हो भन्ने कुरो त सबै स्रोत साधन सरकारसँग हुन्छ। सरकार चाहिँ जुनसुकै पार्टीको अहिले खाल्टो देखिँदैन, पानी आएपछि अस्तव्यस्त सडकभरि पानी हुन्छ, अब मोटरसाइकलहरू त्यत्तिकै चिप्लिएर लडिरहेका हुन्छन्, आइमाई केटाकेटी बालबच्चाहरू स्कुले केटाकेटीहरू अब कति चाहिँ दयनीय अवस्थाहरूमा भिज्दै भिज्दै सडक पेटीको व्यवस्थापन छैन। अब यहाँ धेरै कुराको समस्या छ। अब अलिकति बिजनेस व्यापार गर्ने मान्छेहरूको पसलमा चाहिँ डङ डङ पानी भल पसिरहेको हुन्छ, सवारी साधनले त्यत्तिकै चाहिँ धुलो हिलो छेपिरहेको हुन्छ, घाम लागेपछि अन्न धुन्न चाहिँ त्यो सडक व्यवस्थापन गतिलो नभएको कारणले गर्दा तपाईँको चाहिँ धुलो धुवाँ अब यहाँ यावत समस्या छन् सर, यी अब धेरै कुराहरू छन्।